गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु है।
मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु।
यहाँ चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। यो डाक्टरहरू दुई थरी हुन्छन् रे क्या, एउटा सुई लाउने डाक्टर, एउटा खुइ लाउने डाक्टर। सो उहाँ सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, खुइ लाउनेहरू काम लाग्छ।
welcome है त।
राजबहादुर गिरी नेकपा एमाले केन्द्रीय सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। राजबहादुर गिरी।
म यसो गरौँ ल।
हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ विष्णु बहादुर विष्ट, निवृत्त शिक्षक, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ पार्टीमा। हामीसँग हुनुहुन्छ दीपराज गिरी, उहाँ जिल्ला कमिटी सदस्य हुनुहुन्छ एकीकृत समाजवादीबाट। हाम्रो पार्टी प्रवेश गर्ने मित्र हुनुहुन्छ प्रशाम भूमि, उहाँ निवृत्त शिक्षक हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ पूर्णिमा धितान गिरीज्यूलाई।
हितान उहाँ चाहिँ समन्वय कमिटीको सदस्य हुनुहुन्छ, बाजुरा काठमाडौँ।
लोकेन्द्र विष्ट नेकपा यसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
लोकेन्द्रजी स्वागत छ।
भीमराज गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दिलीप गिरीज्यूलाई पनि, दिलीप गिरी। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ आनन्दराज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
स्वागत छ यहाँलाई। विवेक मिश्राज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी अब मधेसमा पनि सक्रिय हुँदैछ र यस्तो होनहार व्यक्तिहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै हामीले परिचित गरायौँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट र अब हुनुहुन्छ डाक्टर विवेक मिश्रज्यू, उहाँ महोत्तरीबाट हुनुहुन्छ र अहिले उहाँ मेडिकल प्र्याक्टिस पोखरामा गरिरहनु भएको छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि, प्रवेश गराइदिनको लागि पार्टी उपसभापति डाक्टरलाई नै जिम्मेवारी दिन्छु म।
मेडिकल डाक्टर
हल्ला भयो है।
यो डाक्टरहरू दुई थरी हुन्छन् रे क्या, एउटा सुई लाउने डाक्टर, एउटा खुइ लाउने डाक्टर। सो उहाँ सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, खुइ लाउनेहरू काम लाग्छ।
Welcome है त। नेपालमा एकदमै चर्चित विद्यालय चेल्सी इन्टरनेसनलका फाउन्डर डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्।
एकदम टाई साई लाएर चिटिक्क हुनुहुन्छ तपाईँ।
बस्नु ल,
ल welcome doctor Sudhir Kumar Jha.
गाह्रो भयो।
We look forward to एकदम ग्लोरियस डेज अहेड है त।
रमन श्रीवास्तव र
ल।
आज रास्वपाको पार्टी कार्यालयमा आएर नेकपा एमाले को केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँहरूलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल पाँचैवटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु है। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही क्षणिक मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्र यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै
ब्याज लगाइदिनु सहयोगजी।
अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ होइन। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी होइन।
उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो। उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ
उहाँहरूको विभाग पनि सुनाइदिनुहुन्छ, अभियान विभाग र स्टार्टअप अभियान स्टार्टअपतिर छ।
अभियान आनन्दजी र भुवनजी दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नुभए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ।
आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएको छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ। सो धेरै होमवर्क गरेर हामीले के लागि सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रास्वपा हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिनजान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा भएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने। धन्यवाद।
ल,
की छै केना छै ठीक छै ने। अब स्वतन्त्र पार्टी सब जनके हेतै, सँगे सँगे आगू बढ़ऽ पड़तै। विरोध जते भी शोषण पीड़न छै जते भी ओकर विरुद्धमे आवाज उठबऽ पड़तै। ताहि दुआरे आब सँगे छियै, सबको एकेठिना छियै, आब अपना के अगाडि बढ़ऽ पड़तै। जय स्वतन्त्र पार्टी।
म यो पार्टीमा आएको चाहिँ के सदस्यता लिएको चाहिँ एक वर्ष पुरा भइसकेको छ, तर फर्मली चाहिँ आज मैले प्रवेश गरेँ। अत्यन्तै खुसी लागेको छ होइन। अब तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट 1 नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिनिनुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।